तिम्रै नाममा आज हामीले यो एउटा गीत गायौँ। तिम्रै नाममा आज हामीले यो एउटा गीत गायौँ। जनज्योति अघि बढ्यो भारतकै साथ, भारत छोडी अन्त नाता कहीँ पनि जोड्न पाउँदैनौ। भारत छोडी अन्त नाता कहीँ पनि जोड्न पाउँदैनौ। भारतसँग नाता जोडी कोही पाउँदैनौ जान, भारतले जे भने नि स्वीकार गरी मान। भारतले गर्दा पायौँ हामीले यत्रो ज्ञान, यो भन्दा ठुलो अरू कोही पाउँदैनौ ज्ञान। ब्रह्माण्डले चिन्नी हुन्छु म त तिम्रै आधारमा नि।
त्यो जे भन्यो त्यो मान्ने नै होइन नि। स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रले र त्यो राष्ट्रमा अब चाहिँ जनताको तर्फबाट काम गर्नेले अब विदेशीले जे भन्छ त्यही मान्ने नै होइन नि, त्यो त गलत हो नि। विद्यार्थीले मात्रै होइन, अब पहिल्यैदेखि नेपाली जनताले, देशभक्त नेपाली जनताले, विद्यार्थीले, किसानले अब धेरैले भन्दै आएछन् नि। त्यो त अहिले विद्यार्थी अहिले मात्रै भने होइन। अब यो विद्यार्थीको अभिव्यक्तिले नै स्पष्ट पारेको छ त्यो राष्ट्रियता सङ्कटमा परिरहेछ, राष्ट्रियतामाथि जुन खालको कालो बादल मडारिएको छ त्यसैको अभिव्यक्ति हो अहिले विद्यार्थीले गाएको गीत। त्यो त अब सम्बन्धित मान्छेलाई नै छोड्नुहोस्, सोध्नुहोस् होइन। अब सम्बन्धित मन्त्रीको कुरा मैले स्पष्ट पार्नु परेन, तैपनि मैले के भन्छु भने हामीले राजनीति गर्दाखेरि राष्ट्रलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर, देशलाई केन्द्रमा राखेर गर्नुपर्छ। राजनीति गर्दाखेरि आफूलाई के हुन्छ, आफ्नो पार्टीलाई के हुन्छ, त्यस्तो राजनीति नेपालका राजनीतिकर्मीले लामो समयदेखि त्यसो गर्दै आएकै कारणले मुलुकको यो दुर्दशा भएको भन्ने म ठान्छु। विद्यार्थीहरूले त्यो जुन गीत गाए त्यो चाहिँ यथार्थ हो। त्यो विद्यार्थीको गीतलाई मैले अन्यथा ठान्दिनँ। यस्तो गीत त देशका नेपालमा विभिन्न ठाउँमा हुँदै गर्छ, गाइराखेका छन्। यो वास्तवमा नेपालीमा आएको एउटा जागरण पनि हो, आँट पनि हो। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डता त्यही देशका जनताले मात्रै चाहिँ सुरक्षा गर्न सक्छन् र देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर कसैले पनि आफ्नो दुनो सोझाउन मिल्दैन। स्वाभिमानको रक्षा गर, यसरी लम्पसार नपर भनेर विद्यार्थीले त च्यालेन्ज दिए नि। नेपालमा राजनीति गर्ने अथवा जेसुकै गर्ने मान्छेलाई पनि विद्यार्थीहरूले दृढतापूर्वक आँटका साथ राखे नि त कुरा त होइन। त्यो त मैले सुनेँ नि, टेप मैले चाहिँ आफै सुनेँ, तपाईँले भन्नै परेन। अब त्यो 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 कुराले राजनीति गर्नेहरूलाई चाहिँ एउटा ठुलो सबक हो। त्यो अब सबै कुरा पचाएर हिँड्न हुँदैन होइन। अब आफ्नै अगाडि, अब सम्बन्धित मान्छेकै अगाडि विद्यार्थीहरूले यस खालको चाहिँ च्यालेन्ज जुन दिए, जुन कुराहरू भने, अब त्यसले सम्बन्धित मान्छे चाहिँ अब ले त्यसलाई, त्यो विषयलाई, त्यो भनाइलाई गम्भीर रूपमा लिनुपर्छ। कसैको एउटा स्वाभिमानी मान्छेले, स्वाभिमानी देशभक्तले कसैको लाचार छाया भएर हिँड्नु हुँदैन होइन। मैले भन्नै परेन नि, मैले भन्न परेन, तपाईँले जानिरहनु भएको छ, बुझिरहनु भएको छ। हामीले देशको स्वाभिमानलाई होइन कि आफ्नो व्यक्तिगत स्वार्थलाई, पार्टीगत स्वार्थलाई प्रधानता दियौँ, जसले गर्दाखेरि मुलुकको यस्तो हविगत भयो भन्छु म त, हविगतै भयो होइन। केही मान्छे त सबै त्यस्ता छन् भन्ने कुरा भएन होइन। केही मान्छेले देशको स्वाभिमानलाई उच्च राख्ने, देशलाई चाहिँ बचाउनुपर्छ, अरूको चाहिँ खेलाउन भएर राजनीति गर्नुहुन्न भन्ने मान्छे पनि छन्। म मन्त्री भएपछि नि यहाँ कतिपय देशका मान्छेहरूले आएर तपाईँका मन्त्रालयमा अब काम गर्नलाई चाहिँ तपाईँलाई हामीले आर्थिक सहायता गर्छौँ भन्ने कुरा त मलाई नै सुझाव दिएर आए नि मान्छेहरू। मैले भने त्यो त नेपाल सरकारसित सम्झौता हुने कुरा हो, मसित सम्झौता हुने कुरा होइन व्यक्तिगत।
हैन। अब बाह्य चाहिँ मित्र राष्ट्रहरूको सहायता सहयोग चाहिन्छ, त्यो ठिकै हो, तर त्यो एकद्वार प्रणालीबाट अब अर्थ मन्त्रालयमा आउनुपर्छ त्यो रकम, त्यसपछि अब सबै मन्त्रालयमा त्यसरी वैधानिक तरिकाले आउनुपर्छ। अब मन्त्रालयगत व्यक्तिगत त्यस्तो चाहिँ सहयोग स्वीकार्य पनि गर्नुहुन्न र त्यस्तो गर्नुहुन्न। नेपाललाई चाहिँ अब बाह्य राष्ट्रहरूको सहयोग चाहिन्छ, आर्थिक सहायता, त्यो बेग्लै कुरा हो, तर त्यो सरकार सरकारको बिचमा हैन अब कुरा गरेर सरकारले चाहिँ ल्याउनुपर्छ। अब मन्त्रालयले मन्त्री विशेषले पहल गरेर ल्याउने कुराले त्यस्तो राम्रो हुँदैन।